आएको भन्नुपर्छ।
सो हेलो हेलो साथीहरू, गुड मर्निङ एन्ड लास्ट स्वागत छ सबैजनालाई। फेरि पनि म चाहिँ धेरै पछि फेरि धेरै दिन ब्याक भएर आजबाट भ्लग स्टार्ट गरेँ यस्तो भिडियो होइन। अनि अब मेरो यहाँ हाल खराब भइरहेछ है साथीहरू, त्यही भएर अनि सो देख्नुभयो यहाँ पोका
आइफोनदेखि खिच्दाखेरि यहाँ ऊ परको बादल कस्तो दामी देखाउँछ नि,
देख्छ त यहाँबाट नि बादल हेरौँ न, यहाँ बादल बादल कति मजाले देख्छ।
आइफोनमा कस्तो खतरा देखाउँछ क्या आइफोनमा चाहिँ।
आइफोनको कुरा नगर न, आइफोन छैन हामीसँग, आइफोन चलाउने छुने औकात छैन हाम्रो। सो त्यो साथीहरू नि यहाँ पोका पुकी देख्नुभयो होला होइन। यो हामी चाहिँ अब आज क्या उता मामाको धान ल्याउनु पर्ने अरे, अनि त्यही भएर हामी चाहिँ कान्छा भाइ र म चाहिँ लाग्दिएको धान ल्याउनुलाई। अनि बोरा नाम्लो बोक्नु परि नै गयो यो साल चाहिँ माथि टाउकोमा बाँध्नु ल भनेर बोकेको मैले।
बुढी आइज न, भोलिको तँलाई म त
हेर न यसले कुकुर ल्याउनु खोजिरहेछ, घाम चर्को लागिरहेछ क्या, अनि त्यो मानिरहेको छैन। सो साथीहरू मेरो चाहिँ हाल एकदम बिजोग भइरहेछ। सो साथीहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट गरिदिनु ल। सो सबैजनाले ल यति चाहिँ रिक्वेस्ट गरेँ मैले ल भन्नु अरे, अब इङ्ग्लिस बोल्नु नै आउँदैन पो त।
आइज जाने आइज
नआइज नआइज, हेरौँ न त्यहाँ उभिएर हेर्दैछ, नआइज नआइज।
आइज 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 आउने भयो, आइज
अँ
आउने भयो, आइज। त्यसो नआइज मोट भात त घरमा त यी दिन्छ तँलाई।
सो साथीहरू मेरो चाहिँ हाल खराब भन्दाखेरि के भन्दैछु।
तल आइज, तल सबै तल म आइज आइज।
सो साथीहरू मेरो चाहिँ हाल खराब के भइरहेछ भन्दाखेरि मेरो अनुहारमा थोरै समस्या आइरहेछ, अनि त्यो रुगामार्की नै आइरहेछ। अಯ್यो सो यहाँ देख्नुभयो सेतो सेतो सबै यहाँ औषधिहरू लाएर हिँडिराखेको छु म होइन। मेरो चाहिँ एकदम बिजोग भइरहेछ, औषधि लाएर हिँड्नु परिरहेछ। यस्तो चिलाउँछ नि फेरि, के भएको क्या अहिलेसम्म झन् मेरो यस्तो भएकै थिएन, मलाई यस्तो भएको थाहै थिएन क्या। सो यसपालि चाहिँ खोइ के भयो भयो, औषधि चाहिँ लाउनु चाहिँ लगाइरहेको छु होइन। अब निको हुन्छ कि हुँदैन त्यो थाहा छैन। हेर हेर कुकुरलाई लाने विचार, ऊ यो मान्छे आफै लड्छ अहिले। आयो रामे आयो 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 आयो। रामे सर कहाँ हिँडेको? हँ कहाँ हिँडेको? ओइ रामे कहाँ हिँडेको? सो त्यसैतिर हामी चाहिँ खेतमा हिँडेको। अनि अब आज चाहिँ मामाको ल्याउनु पर्ने अरे। हाम्रो खेतभन्दा पारी तल पो छ त, फेरि यहाँ पुग्नु पर्ने होइन। यस्तो चर्को घाम आइरहेछ, धेरै टाढा छ।
भरे धान बोक्दा त थाहा हुन्छ,
भरे धान बोकेर उकालो हिँडाउँछ होला भोलि, भरे झन् काल हुन्छ हाम्रो काल
म त खोलै खोला जाने, माथि घुमेर आउनु।
रोडमा घुमेर।
अनि म पार्टी उतै फालेर त्यतै फालेर आउनु। ए त्यतै पर मिलमा, त्यतै पर मिलमा फालेर आउनु।
सो त्यही हो। अनि हाम्रो चाहिँ भोलि ल्याउनु पर्ने अरे, अनि आज चाहिँ मामाको ल्याउनु पर्ने भनेर हिँडेको हामी।
आइज न,
त्यही साथीहरू अब भरे तल पुगेर भेटौँ ल। यस्तो पोलिरहेछ भने नि अनुहार एकदम, अनुहारमा चाहिँ बहुत समस्या भइरहेछ। अनि रुगामार्की पनि सिँगान तान्दै बोल्यो नभन्नु होला, सिँगान तान्नु नै पर्ने भए रुगामार्की लाग्दा सबैलाई त्यस्तो नै हुन्छ नै हुनु त होइन। रुगामार्की सँगसँगै मलाई चाहिँ समस्या गाह्रो छ अहिले। सो त्यही साथीहरू हेर्दै गर्नु होला, हामी चाहिँ लाग्दै गयो भरे तल पुगेर भेटौँ ल खोलामा पुगेर, होइन रामे होइन। सो साथीहरू हामी यहाँ हिँडेको एक घन्टा बढी भइसक्यो होला होइन, तर खेतै भेटाइँदैन त। खेत चाहिँ कहाँ हो क्या, खेत कहाँ हो, कति धेरै टाढा हो कहाँ। आमामा यहाँबाट भरे धान बोकेर जानुपर्ने कहाँ हो। अनि यहाँ हाम्रो कान्छा र हाम्रो रामे भाइ चाहिँ दुईजना चाहिँ हल्ला गर्दै हिँडिरहेछ अगाडि। हेर्नु न यस्तो ढडाङ खोलै खोला खोलै खोला खोलै खोला खोलै खोला आएको छ आएको छ, खेत भेटाइँदैन त। ए कति टाढा हो। पानी हेरौँ न खोला यस्तो छ खोला, ढुङ्गै मात्रै छ हाम्रो खोलामा त। अब त माटो भेटाउन गाह्रो हुन्छ। यो रामेलाई नि भरे धान पकाउनु पर्ने भयो। यहाँबाट लाने रहेछ कुलो, खोला त्यहाँ पर पुग्यो। बनाएको रहेछ रामे। ए छाडा, यसलाई लाज छैन, मान्छेको अगाडि अगाडि सु गर्दै हिँड्छ। म यहाँ अघि झार्ने ठाउँ पनि होइन होला, झार्ने ठाउँ त
यहाँ झार्नुपर्ने।
यहाँ ठाउँ बनाएको अरे झार्नुलाई। यहाँ त अघि खनेको जस्तो छ त।
खोइ अनि मान्छे पनि आउनु भएको छ कि छैन ऊ पनि थाहा छैन रहेछ। तर यहाँ हेरौँ न कति राम्रो बनाएको रहेछ। यहाँ हेरौँ न ठाउँ ठिक्क शीतल पनि होइन। अनि पराल पनि झुन्ड्याउने यहाँ होला, यो रुखमा होला। कति मजाको क्या यहाँ शीतल। उता चाहिँ घाम हुन्छ नि त। अनि अब चाहिँ यहीँपट्टितिर अरे खेत चाहिँ सो बल्ल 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 आइपुग्यो खेतमा। त्यो हिँड्दा हिँड्दा यो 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 मान्छेसँग कहाँ हिँडेको को नि आउनुभएको रहेछ। बल्ल बल्ल खेतमा आइपुग्यो साथी। यहाँ पनि हेरौँ त खेत आधी लगेछ। रामे धान नमाडै कति छ कान्छा यति यो देखेको मात्रै हो। ओइ उतापट्टि पनि छ कि छ? हेर्नु न त्यो ढुङ्गामाथि गएर बसिरहेछ यो रामे धान नटेकी हिँड है। यहाँदेखि यति रहेछ। यहाँ हेरौँ न आधी नै लगेछ खोलाले। खोला यस्तो छ। यहाँदेखि माथि हेरौँ त भिड माथि कस्तो छ। आमामा यस्तो भिड छ माथि त। यो भिडको मुनि खेत यस्तो छ। अब यहाँदेखि हेर्नु हामी कहाँ पुग्नु पर्ने। ओ यो माथि बादल देखिरहेछ नि, यहाँ माथि त यहाँदेखि त नदेख्ने रहेछ बाटो नि। त्यो बादल देखेको छेउतिर हो घर चाहिँ, त्योभन्दा माथि। अब यहाँदेखि भारी बोकेर पुग्नुपर्ने पऱ्यो। बिजोक जान्छन् मान्छे आज गोलखाँडी गोलखाँडी। धान त खासै सुकेको पनि छैन क्यारे नि। खोइ कोही नै आउनु भएको छैन कि हो। सो हामी त आइपुग्यो मामाको खेतमा। यो चाहिँ सबसे पुछारको खेत हो मामाको। योभन्दा माथि पनि छ मामाको खेत चाहिँ। ओ मेरो नामको यहाँ माथिको भिड चाहिँ हेरौँ न।
अर्जुनहरू पल्लोपट्टि छ।
यहाँ माथिको भिड चाहिँ यस्तो छ क्या भिड। यहाँदेखि माथि लड्यो भने मान्छे लड्यो भने छैन, खत्तम खत्तम ताजी हुन्छ। सो यहाँ चाहिँ होइन, यहाँदेखि त्यहाँ माथितिर दुईवटा गरा चाहिँ सकाइसक्यो मुठा बाँधेर होइन। अनि अब यहाँदेखि तल बाँकी छ, फेरि यता तल दुईवटा तिनवटा गरा छ बाँकी अझै। यो चाहिँ कोला खाएर हिँड्दैछ एक्लै एक्लै एक्लै। ए यहाँ पो रहेछ नि, यहाँ त झन् धेर पो रहेछ। साथीहरू यहाँ हेर्नु ल, यहाँदेखि माथि भिड चाहिँ यहाँदेखि ढुङ्गा आयो भने हामीलाई मार्छ। उधार देऊ न। सो हामी चाहिँ अब यो खानु पऱ्यो नि होइन, यो खाँदा चिसो हुन्छ क्या। यो कोलाहरू चाहिँ साथीहरू केरा चाहिँ नि चिसोको बेला, ए यो गर्मीको बेला खानु चाहिँ ठिक हुन्छ क्या, उचित हुन्छ क्या, के भन्छ त्यसलाई, राम्रो हुन्छ क्या। गर्मीमा ए जाडोमा चाहिँ चिसो हुन्छ नि त यो पनि, अनि खानु सकिँदैन। गर्मीमा चाहिँ उधार देऊ न मलाई नि। अनि यस्तो गर्मीको बेला चाहिँ खानुपर्छ क्या, अनि चिसो हुन्छ यस्तो कोला खायो भने चाहिँ। सो यति ठुल्ठुलो यसलाई यो उयो होला हौ, कस्तो खालको यो कोला उयो हौ, के भन्छ यसलाई त, धुसुरे कि कस्तो भन्छ यसलाई त। कस्तो चिसो छ क्या, यस्तो टाँसेर बस्नु जस्तो, एकदम चिसो चिसो। गर्मी भएको बेलामा कस्तो राम्रो हुन्छ क्या। छिटो न,
तितो भयो।
राम्रोसँग भएको छैन क्या, त्यस्तो बोक्रा टाँस्ने खाने बेला भएकै छैन।
कुहिएको छ यताउति त हेर्नु न, फाट्टै पकिसक्यो।
हँ होइन होला, उयो धेरै लित्तिको भएको, अलिकति फालिदेऊ न त, फालिदेऊ न, मेरो हात उयो फोर्छ
हाल्नु न, केले गर्नु
छिटै। यसले के गरी बस्छ बस्छ हातले।
भाग्दिनँ तिमी।
अँ धेरै नबाच्न, त्यो उयो लुतुक्क पाकेको पो त, त्यस्तो साह्रो नफाल्नु। यसले के गरी बस्छ बस्छ। कति गुलियो। यस्तो भिडको फेदमा बसेर खाइरह। चिसोको बेला चाहिँ खासै खानु मन लाग्दैन, यस्तो गर्मी भएको बेला कति मिठो लाग्छ, चिसो हुन्छ नि त। खोइ रामे, सो हाम्रो रामे तल हेरौँ न, हाम्रोबाट 3 जना आएको छ काम गर्ने यहाँ मामाकोमा। रामे पनि छ एउटा। हाम्रो बोराहरू पनि लानुपर्ने हौ बो। सो हामीले चाहिँ मुठाहरू बाँधेर चाहिँ सबै सकायौँ होइन।
तपाईँको
अनि अब चाहिँ ओसार्नु पर्ने थोरै बाँकी।
यसमा
मेरो बाँध्ने मात्रै थियो, यसको थियो ओसार्ने काम, यसले जाउँ न भनेर आएको म चाहिँ।
कति
हाम्रोबाट यो पनि हो है, यो पनि आएको काम गर्नु यो।
होइन त हामी
त्यो खासै धेरै थिएन नि त, अनि अब बाँधेर चाहिँ सकायौँ। अनि त्यहाँ अब ओसार्नु पर्ने चाहिँ थोरै छ, त्यसपछि चाहिँ हाम्रो काम सक्छ। होइन रामे? त्यो साथीहरू यहाँ काम गर्नु कति जोखिममूलक छ नि। यहाँ त पानी पर्दा त डर लाग्ने रहेछ नि, माथिबाट पहिरो आयो भने, ढुङ्गा लड्यो भने।
तर यो ढुङ्गा कहिले पहिरो चाहिँ आउँदैन, बरु एउटा दुइटा हुँदै चाहिँ आउँछ होला।
अलिअलि आउँछ त, कहिले कहिले पहिरो लड्छ त यहाँ। सबै झरी परेको बेला यस्तो छ नि, यस्तो भित्ता छ यहाँ, अनि भिड छ। पानी परेको बेला त डर लाग्ने रहेछ क्या यहाँ त, डर मर्नु हुने रहेछ। खेतमा काम गर्नु यति छ, अझै ओसार्नु पर्ने
होला।
कति। लु बोक त, सर्ट चाहिँ यसलाई दिएर मलाई चाहिँ भएन सर्ट। लु त अब मैले बोक्नु पर्ने हुन्छ। अब फेरि एकचोटि आउँदा चाहिँ उठ्छ कि, म चाहिँ यहाँको बोक्नु पर्यो। यस्तो छ, यति छ।
नल गोजो मुन बर्पा।
लु अब यहाँ कुट्नु मात्रै बाँकी।
दिने त उयो तिन तले काटेपछि त तर छिटो पो पुग्छ आज हुन्छ हिउँदमा।
त्यो सबै खाजाहरू पनि खाइसक्यो। अनि अब यहाँ कुट्न थाल्यो। यति छ अझै कुट्नु पर्ने।
यो भान्जा भान्जी भइरह्यो नि त
होइन
फाइदा भने टन्न
नमाथुम भए आमा चाहिँ रसी दिन्छ
भगायो नि अब त
सक्यो। हगायो हो के?
टिका रहेछ त एउटा पनि।
ओ त्यही छ काम बाँकी।
चार बोरो त हुन्छ कि भन्ने अन्त अब पड्कायो
लो त पड्कायो पड्कायो।
ताम चाहिँ खाता पाङबर माइमन तौली त्यही मङ्सिर तामला खाइमै सुन
लु है लु
झाडा सात फुट बोर
भयो त अब त
भुँसे रे चार बोरो तसम धन्यवाद
मैले त सक्छ क्या कुट्नु।
अगायो टन्न भयो।
त्यो ठुलो भयो।
कसैलाई चाहिँ 6 बोरा, यसो कोनले 2 बोरा,
मलाई जाडो पो भयो अब। अब कुट्यो है कान्छाले नि, कान्छाले कुट्यो है।
के अरे लुटीमाईबटी 4 बोरा।
बरु त्यहाँ पो राम्रो देखेँ धान।
त्यो चाहिँ अन्दाज लगाउनु।
होइन उडी त्यहाँ बनाए तिलाई म त्यही बाटो आएको थिएँ,
ए दुईचोटि हान्दै सबै झर्दो रहेछ अनि।
सुकेको छ नि त, सबै सुकेको छ नि त।
त्यहाँ पो राम्रो देखेँ मैले त लुटीमाईतिर धान त।
सर्ट हेरौँ न पछाडि दुलो भएको छ। रामे के गरी हिँड्दैछस्? यो रामे हेरौँ न हामी सँगसँगै। यसो साथीहरू बल्ल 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 म टाउको कस्तो दुख्यो नि भनेको। हामी कहाँदेखि कहाँ बल्ल बल्ल यहाँ माथि शीतलमा आएर एकचोटि बिसाउँदैछु। भाइहरू चाहिँ यहाँ तल नै बिसाइरहेछ। यहाँ तल क्या, यहाँ यो रुखमुनि तिन तले साथीहरू, तिन तले भिर भन्ने छ, त्यहाँ बिसाएर बसिरहेछ मामा र भाइ चाहिँ। अनि मलाई चाहिँ क्या त्यहाँ कस्तो भिड छ क्या, त्यहाँदेखि त यस्ता हाम्रो खेतहरू देखिन्छ, देख्नु त त्यहाँदेखि सबै होइन, तर त्यहाँदेखि लड्यो भने चाहिँ मान्छे लड्यो भने चाहिँ एकैचोटि हाम्रो खेतमै पुग्छ क्या, त्यस्तो छ क्या त्यहाँ चाहिँ। अनि त्यही भएर मलाई चाहिँ डर लाग्छ त्यहाँ हिँड्नलाई चाहिँ। म प्रायः हिँड्दिनँ नि यो बाटो, यहीँ मामाको खेतमा आउँदा मात्रै हिँड्छु सालमा एकचोटि। त्यही भएर अनि म त त्यो बाटो हिँड्न मलाई डर लाग्छ अघि आउँदा पनि म होइन। यहाँनिर छ यो सिधा छ होइन त्यो भिर चाहिँ, तर म चाहिँ यो पोलभन्दा यता यता तलतिर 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 यताबाट घुमेर आएको। सो त्यसरी म चाहिँ त्यसरी घुमेर आउनुपर्छ होइन। लास्ट डर लाग्छ क्या मलाई चाहिँ त्यो भिरदेखि चाहिँ एकदम धेरै डर लाग्छ। त्यहाँदेखि तल हेऱ्यो भने कस्तो छ क्या, एकैचोटि मान्छे त भेटिँदैन, त्यस्तै भएर ढुङ्गा घारी छ क्या, अनि काचाकुचुक हुन्छ मान्छे त एकदम। मलाई त रिङ्गटा लगाएर आउँछ त्यहाँ त। त्यही भएर अघि त भाइलाई पनि यताबाट यता जङ्गलको बाटो घुमाएर लिएर आएँ। अनि भाइ चाहिँ फेरि त्यहीँ तल बस्न गएको छ।
त्यहाँ फेरि कस्तो हावा पनि चलिरहेछ, म त हावाले ठेल्थ्यो भने जस्तो लागेर आउँछ। कस्तो भिड छ क्या त, म त एकदम डर लागेर आउँछ। भिडदेखि त लास्टै डर लागेर आउँछ, त्यही भएर म त्यो बाटो हिँड्दिनँ। सो म चाहिँ यताबाट घुमेर आएको। अनि म चाहिँ यहाँ माथि शीतलमा बस्छु भनेर मेरो भारी चाहिँ यहाँ हेरौँ न, यत्रो बोरा, यत्रो धानको बोरा बोकेर आउनु परिरहेको छ। यो उकालो अझै बाँकी कति छ नि उकालो जानुलाई। अब यहाँ माथि अब चाहिँ रोड निस्किन आँट्यो, अनि रोड निस्केपछि चाहिँ घरसम्म रोडै रोड हुन्छ। यहाँ चाहिँ एकदम बाटो चाहिँ खतम छ। अब यहाँदेखि अझ माथि निस्किनु पर्ने। हावा पनि राम्रो चलिरहेछ। अघि हामीले धान कहाँदेखि ल्याएको थाहा छ? आमा कहाँ हो? यहाँ तल, यहाँ यो खोलादेखि ल्याएको। यो खोलादेखि साथीहरू, यो खोलादेखि लिएर आएको अघि धान। आमा यस्तो भिड छ यहाँ माथि चाहिँ हेरौँ न, यहाँ माथि यस्तो भिड छ। त्यो भिडको तल यहाँ तलबाट ल्याएको अघि धान हामीले, त्यहाँ तल काम गरेर। यहाँ कस्तो भिड छ, यस्तो भित्ता छ नि, यहाँ यस्तो भित्ता छ। माथि माथि नै चाहिँ यहाँ माथि चाहिँ ठिकै छ होइन। त्यहाँ सेतो सेतो देखिरहेको ठाउँमा चाहिँ यहाँ चाहिँ घोडाहरू के बाँधेको छ क्या, यहाँ चाहिँ घोडा कि के छ। सब भाइहरू चाहिँ त्यहाँ तल बसिरहेछ। त्यहाँ तलदेखि धान लिएर आउनुपर्छ हामीले। यस्तो घाम चाहिँ यहाँ चाहिँ यता छ होइन, अनि बादल चाहिँ फेरि यता थुप्रिरहेछ सबै। यस्तो पानी पर्ला जस्तो भइरहेछ यता त, कस्तो बादल कालै भइरहेछ, घाम पनि लागिरहेछ, यस्तो बादल लागिरहेछ। यता त छैन फेरि बादल अलिअलि मात्रै छ। घाम चाहिँ यहाँ डुब्न लागिसक्यो है घाम चाहिँ। त्यसो धेरै नि अब चाहिँ हामी घर कति बेला पुग्छौँ थाहा छैन। कान्छा नआउने कस्तो निधार चिलायो। निधार भन्दा नि यो निधार यता मेरो अनुहार एकदम बहुत उयो भइरहेछ, के भएको के भएको होला यस्तो, कहिले हुँदैन थियो क्या। तर यसपालिबाट कस्तो धेरै चिलाउने होइन, के भइरहेछ के भइरहेछ। यसो त्यही साथीहरू, अनि अब घरमा पुगेर भरे भेटौँला। कस्तो चिलायो यो निधार, किन हो? अभागी खप्पर किन चिलाइरहेछ। हाम्रो खेत चाहिँ यहाँदेखि यतापट्टि पर्छ। ओइ घर नजाने रामे, ओइ त्यो कुकुरकै यता वरिपरि कुदेर हिँडिरहेछ। बिहान नै हामीसँगै आएको। रात पर्यो झपक्कै, हेरौँ न यस्तो रात पर्यो झपक्कै, घाम डुबो। हाम्रो मावला त्यहाँ मावला छोडेर लाग्यो अब घरतर्फ। हामी चाहिँ यसो भात खाएर टन्न भएर लाग्दिया घरतिर। यता अगाडि मामा र भाइ, अनि यहाँदेखि अब रोटी रोट घरसम्म। सो त्यही साथीहरू अब भोलिको भ्लगमा भेटौँ ल। भोलि पनि हाम्रो धान लाउनु पर्ने होला, आज पनि धान लगायो। त्यस्तै हो, भोलि भेटौँ ल। बाई बाई साथीहरू। के गरे त्यस्तो चाहिँदैन फेरि
फायरिङ गरेको फायर।
फायरिङ, अनि त्यसलाई चाहिँ ढुट्टै गर्नुपर्छ, ढुट्टै गर्नुपर्छ चकचके।
आउँछ नि देब्रे त मेरो त यता जाँदैन उता जान्छ नि
अँ त्यो देब्रे खतरा छ।
देब्रे।